आदरणीय दर्शकवृन्द नमस्कार। आजको यस भिडियो रिपोर्टमा हामी Anmol KC starrer upcoming film anti हिरोको नायिकालाई लिएर किन खण्डन गरे त भुवन केसीले, यसबारेमा चर्चा गर्नेछौँ भने आखिर के हुँदैछ त प्रदीप खड्का र साम्राज्ञीको बन्न लागेको फिल्मको बारेमा पनि चर्चा गर्नेछौँ र प्रेमगीत 3 को लागि कस्तो तयारी गर्दैछन् त प्रदीप खड्का। चैत 28मा प्रदीप र निश्चलको भिडन्त हुने सम्भावना कति र साथमा हामी पूजा र आकाशले बिहे गरेका हुन् त के भन्छन् आकाश श्रेष्ठ, यसबारेमा आजको यस भिडियो रिपोर्टमा आउनेछ विशेष कुराकानी। हामीलाई अन्त्य समय र साथ दिनुहोला, साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, अभिनेता भुवन केसीले आफ्नो आगामी सिनेमा एन्टी हिरोको बारेमा पछिल्लो समय सम्प्रेषण भइरहेका समाचारको खण्डन गरेका छन्। केही अनलाइन पोर्टलबाट एन्टी हिरोमा जसिता गुरुङ रहने र भुवनले सिनेमा निर्देशन गर्ने भनेर समाचारहरू सम्प्रेषण भएका थिए। शनिबार भुवनले आफ्नो आधिकारिक फेसबुक अकाउन्टबाट समाचारको खण्डन गर्दै स्ट्याटस लेखेका छन्। उनको स्ट्याटस लेखिएको छ, काजल फिल्म्स र मेरो आगामी सिनेमाको बारेमा सानो जानकारी। हामी अहिले प्री प्रोडक्सनमा छौँ। अहिलेसम्म बजारमा आएका केही समाचारहरू गलत छन्। सही समयमा हामी मेरो आधिकारिक फेसबुक पेज र काजल फिल्म्सको इन्स्टाग्राम पेजबाट महत्त्वपूर्ण समाचार बाहिर ल्याउनेछौँ। अहिलेसम्म अनमोल केसी र भुवन केसी मात्र सिनेमाको लागि फाइनल भएका छन् भनेर उनले स्ट्याटस लेखेका छन्। काजल फिल्म्सको ब्यानरमा निर्माण हुने सिनेमाको लागि कास्ट एन्ड क्रुको आधिकारिक सूचना बाहिरिएको छैन। सिनेमामा भुवन भिलेन र अनमोल हिरोको रूपमा प्रस्तुत हुँदैछन्। हो दर्शकहरू, तपाईँहरू के भन्न चाहनुहुन्छ, यस फिल्ममा कुन नायिका हुँदा ठिक होला, कृपया कमेन्ट गर्नुहोला र यो फिल्ममा लिएर तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। त्यसै गरी आदरणीय दर्शकहरू, एक वर्ष अगाडि नै नायक प्रदीप खड्का र नायिका साम्राज्ञी राजलक्ष्मी शाहले एउटा चलचित्र साइन गरेका थिए। त्यो चलचित्र थियो शुभ विवाह। हेमराज विशीको निर्देशनमा तयार हुने भनिएको लभ स्टोरी चलचित्र दुई स्टार कलाकारले साइन गरेसँगै चर्चामा रह्यो, तर यो प्रोजेक्ट अगाडि बढ्न सकेन। यो समयमा साम्राज्ञीले रातो टीका निधारमाको छायाङ्कन सकिन्। नायक प्रदीप खड्का चलचित्र प्रेमगीत 3 को तयारीमा छन्। एक वर्षदेखि चलचित्रको काम अगाडि नबढ्दा अब यो प्रोजेक्ट क्लोज भएको हो कि भन्ने चर्चा पनि चलेको थियो। हेमराज विशी the breakup असफल भएपछि चलचित्र घामर शेरको काममा लागेका थिए, तर अब भने यो प्रोजेक्ट अगाडि बढ्ने भएको छ। निर्माण टिम र कलाकार बीच शनिबार भएको कुराकानीसँगै चलचित्रको काम अगाडि बढ्ने भएको हो। प्रदीपले नयाँ चलचित्रको काम सकेसँगै यो चलचित्रको छायाङ्कनमा समय दिनेछन्। नायिका साम्राज्ञी आरएल शाहले भने राम्रो कथामा अफर आएको खण्डमा काम गर्ने, नभएको खण्डमा अब एकैचोटि यो चलचित्रलाई समय दिने मनस्थिति बनाएकी छिन्। बुझेअनुसार पुरानो स्क्रिप्टमा अब चलचित्र नबन्ने भएको छ। दर्शकहरू, नयाँ कथाको वान लाइन कलाकारले पनि सुनिसकेका छन्। दर्शकले पर्दामा प्रदीप र साम्राज्ञीलाई हेर्न चाहेका छन्। यी दुई एकसाथ पर्दामा आउँदा यसले पक्कै पनि राम्रो व्यापार गर्ने अपेक्षा गर्न सकिन्छ। दर्शकहरू, तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ यी दुईको टिमअपलाई लिएर, कृपया कमेन्ट गर्नुहोला। र आदरणीय दर्शकवृन्द, अब भने हामी चर्चा गरौँ नायक प्रदीप खड्काले प्रेमगीत 3 मा देखाएको तयारीको बारेमा। दर्शकवृन्दहरू, दर्शकमाझ निकै नै लोभलाग्दो क्रेज भएका अहिलेका सर्वाधिक डिमान्डेड र महँगा अभिनेता हुन् प्रदीप खड्का। उनी अभिनीत फिल्म प्रेमगीत 2 बाहेक कुनै फिल्म बक्स अफिसमा सफल छैनन्, तर त्यसको असर उनको ब्रान्ड भ्यालुमा भने परेको छैन। पछिल्लो रिलिज फिल्म लभ स्टेसनबाट उनलाई ठुलै अपेक्षा थियो। यो फिल्म बक्स अफिसमा हिट हुन्छ भनेर ठुलो आशा गरेका थिए, तर यो फिल्म एक टर्किस फिल्मको कथा हुबहु चोरिएको प्रमाणित भएपछि फिल्मले हलमा पानी भर्न पाएन। यो फिल्म बक्स अफिसमा फ्लप साबित भई दर्शकहरूले पनि यो फिल्मलाई इग्नोर गरे। लभ स्टेसनको असफलतापछि हच्किएका उनी अहिले आफूलाई स्टार बनाएको सिरिज प्रेमगीतको तेस्रो श्रृङ्खलाको तयारीमा लागेका छन्। फिल्मको छायाङ्कन दसैँपछि सुरु हुँदैछ भने आउँदो चैत 28मा देशव्यापी प्रदर्शनमा आउँदैछ। फिल्ममा उनी तेस्रो पटक प्रेमको भूमिकामा देखिनेछन्। यो फिल्ममा उनको जोडी नव अभिनेत्री कृष्णा गुरुङसँग बाँधिएको छ। यस फिल्मको निर्देशन सन्तोष सेन र छेतङ गुरुङले मिलेर गर्दैछन्। नायक प्रदीप खड्काको खस्किएको स्टारडमलाई प्रेमगीत 3 ले उत्कर्षमा पुर्याउने विश्वासमा रहेका प्रदीप केही महिना यता सुगठित शरीर बनाउन जिममा पसिना बगिरहेका छन्। 200 वर्ष पुरानो प्रेम कथामा आधारित भएर निर्माण हुन लागेका कारण उनी यो फिल्ममा एक्सन अवतारमा देखिनेछन्। यसका लागि उनले अहिले हर्स राइडिङ, एक्सन ट्रेनिङ र शरीर आकर्षक बनाउन जिममा दैनिक घन्टौँ समय बिताउने गरेका छन्। फिल्ममा उनले एक योद्धा राजकुमारको भूमिका निभाउँदैछन्। शनिबार बिहान जिममा कसरत गरिरहेका एक तस्बिर आफ्नो अफिसियल फेसबुक पेजमा सेयर गरेपछि अहिले यी चक्लेटी हिरो चर्चामा रहेका छन्। तस्बिरमा उनको सुगठित शरीर देख्न सकिन्छ। लिखुरे हिरोको रूपमा चिनिएका उनले प्रेमगीत 3 का लागि आफ्नो शरीरलाई निकै नै बढाएका छन्। यो तस्बिर अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ। फिल्मकर्मी र दर्शकले उनले फिल्मका लागि गरेको मेहनतको निकै नै प्रशंसा गरेका छन्। दर्शकहरू, उनको यो तस्बिरपछि फिल्मलाई लिएर दर्शकमाझ निकै नै उत्सुकता बढेको छ।
प्रदीप प्रेमगीत 3 लिएर आफू निकै नै एक्साइटेड रहेको बताउँछन्। प्रेमगीतको अघिल्ला दुई सिरिजमा उनी चुलबुले र रुन्चे भूमिकामा देखिएका थिए। यसपटक आफ्नो भूमिका दर्शकलाई फरक लाग्ने उनको भनाइ छ। फिल्ममा उनको बाल्यकालको भूमिका अनुभव रेग्मीले निभाउँदैछन् भने पिताको भूमिकामा अभिनेता शिव श्रेष्ठ रहेका छन्। दर्शकहरू, तपाईँहरू कतिको एक्साइटेड हुन्छ प्रेमगीत 3 लिएर? तपाईँहरूलाई कस्तो लाग्यो त नायक प्रदीप खड्काको यो सुगठित शरीर? कृपया कमेन्ट गर्नुहोला र उनको खस्किँदै गरेको स्टारडम केही प्रेमगीत 3 बचाउला, कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी आदरणीय दर्शकहरू, चैत 28मा आउने तयारी गरेको सिनेमा पारसको बारेमा चर्चा गरौँ। के प्रदीप खड्कालाई यो फिल्मले कडा टक्कर दिएला त? आउनुहोस् जानौँ। दर्शकहरू, लुट फिल्मका निर्माता माधव वाग्लेले फिल्म निर्देशन गर्ने भएका छन्। उनले निर्देशन गर्ने फिल्मको नाम पारस the unlucky man रहेको छ। आइतबार उनले आफ्नो आधिकारिक फेसबुकबाट फिल्मको घोषणा गरेका छन्। फिल्म एक अनलक्की पुरुषको कथा भन्नेछ। आइतबार बेलुका आफ्नो फेसबुक एकाउन्टबाट सिनेमाको नाम आउट गर्दै आफ्नो पहिलो निर्देशनको बारेमा जानकारी दिएका छन्। लभ स्टोरी जनराको पारसमा निश्चल बस्नेत र सन्दीप छेत्री फाइनल भएका छन् भने यो फिल्मबाट समीक्षा पोखरेलले डेब्यू गर्दैछिन्। सिनेमा नाम झट्ट सुन्दा पूर्व युवराज पारसको जीवनीमा आधारित हुन सक्ने अनुमान गर्न सकिन्छ, तर निर्माता हुँदै निर्देशक बन्न लागेका वाग्लेले पारससँग सिनेमाको कथा सम्बन्धित नरहेको बताएका छन्। हाल फिल्मको स्क्रिप्टलाई अन्तिम रूप दिने काम भइरहेको जानकारी प्राप्त भएको छ। एक दशकदेखि निर्माताको रूपमा बटुलेको अनुभवबाट फिल्म निर्देशन गर्न लागेको निर्माता वाग्ले बताउँछन्। निर्माता सधैँ मुर्गा मात्र हुने तर फाइदा कलाकार र निर्देशकलाई हुने हुँदा आफू फिल्म निर्देशनमा उत्रिन लागेको उनले बताए। फिल्ममा लगानी गर्ने व्यक्ति सधैँ छायामा पर्छ। मिडियाले पनि कलाकार र निर्देशकलाई मात्र स्थान दिन्छ। यो लोभले गर्दा पनि निर्देशक बन्न लागेको उनले बताए। उनी यो फिल्म आफैमाथि एक प्रयोग हुने बताउँछन्। हजुर दर्शकहरू, एक अभागी पुरुषको कथामा निर्माण हुने चलचित्र छायाङ्कन सुरु नहुँदै निर्माता वाग्लेले फिल्मको प्रदर्शन मिति पनि घोषणा गरेका छन्। उनले यो फिल्म यस वर्षको चैत 28 गते प्रदर्शनमा ल्याउने बताएका छन्। दर्शकहरू, सोही मितिमा प्रेमगीत 3 पनि आउने भएको छ। यसरी यी दुई चलचित्रहरू एकसाथ आएको खण्डमा दुवै सिनेमाको ब्यानरलाई ठुलो असर पर्ने देखिन्छ। तपाईँहरू के लाग्छ, यी दुई सिनेमाहरू एकसाथ आउनुपर्छ या यी दुई सिनेमाहरूले रिलिज डेट हेरफेर गरेर चलचित्र रिलिज गर्नुपर्छ भन्ने जस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोला। यी दुई चलचित्रहरू एकसाथ आएको खण्डमा कुन चलचित्रले बाजी मार्ला, प्रेमगीत 3 या पारसले? कृपया कमेन्ट गर्नुहोला। र आदरणीय दर्शकहरू, अब भने हामी चर्चा गरौँ नायक आकाश श्रेष्ठले के पूजा शर्मासँग बिहे गरेका हुन् त? आउनु जानु अबको यस रिपोर्टमा। दर्शकहरू, अभिनेत्री वर्षा राउत सामाजिक सञ्जाल इन्स्टाग्राममा एक्टिभ सेलिब्रिटी मध्येको हुन्। उनी कहिलेकाहीँ इन्स्टाग्राममा फ्यानले सोधेका प्रश्नको जवाब दिने गर्छिन्। उनको व्यक्तिगत जीवन र चलचित्र सम्बन्धी प्रश्न त आउनु सामान्य नै भइसक्यो, तर कहिलेकाहीँ फ्यानहरूले कलाकारको व्यक्तिगत जीवनभन्दा बाहिरको बारेमा प्रश्न गर्दा उनीहरू पनि अन्यलमा पर्ने गर्छन्। यसैबीच एकजना फ्यानले वर्षालाई नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्माको बारेमा प्रश्न सोधेका छन्। नायक आकाश श्रेष्ठ र नायिका पूजा शर्मासँग नजिक रहेकाले पनि वर्षालाई फ्यानले यी दुईको प्रेम सम्बन्धको बारेमा प्रश्न सोधेको हुनुपर्छ। वर्षालाई फ्यानको प्रश्न यस्तो थियो, आकाश र पूजा प्रेममा छन् भन्ने सुनिन्छ, तपाईँ दुवैजनासँग यति धेरै नजिक हुनुहुन्छ, यसरी सोधेको। फ्यानको यो प्रश्नको जवाब वर्षाले आकाशलाई नै दिन लगाएकी छिन्, जसमा आकाशले भनेका छन्, हेरौँ भविष्यमा के हुन्छ। वर्षाले अहिलेको अवस्थामा के छ भनेर प्रति प्रश्न गरेकी छिन्, जसमा आकाशले रमाइलो जवाब दिँदै भनेका छन्, हामीले बिहे गरिसकेका छौँ। आकाशले यो जवाब दिइसकेपछि वर्षाले म यो इन्स्टाग्राममा पोस्ट गर्नेवाला छु भनेर जवाब दिएकी छिन्। आकाशले दिएको जवाफलाई फ्यानले के भनेर बुझ्ने? सायद यसको जवाब आकाशले अझै गजब देलान्। आकाशले पूजासँग बिहे भइसक्यो भनेर जवाब दिइसकेपछि यति बेला नेपाली मिडियामा आकाशले यो खालको जवाफ किन दिए भनेर प्रश्न पनि उठिरहेको छ। नायिका पूजा शर्मा यति बेला चलचित्र म यस्तो गाउँछु 2 को छायाङ्कनमा इलाममा छिन् भने आकाश श्रेष्ठ यति बेला म्युजिक भिडियोमा व्यस्त भएका छन्। अहिले आएर नायक आकाश श्रेष्ठले विशेष गरी नायिका पूजा शर्मासँग आफ्नो बिहे भइसक्यो भनेर किन बताएका होलान् त? तपाईहरूलाई के लाग्छ? कृपया हाम्रो रिपोर्टमा कमेन्ट गर्नुहोला। पछिल्लो समय लगातार एकसाथ काम गरिरहेका पूजा र आकाशको जोडीलाई निकै नै मन परिरहेका छन् र यी दुईको प्रेम सम्बन्धको विषयमा दर्शकले निकै नै चासो राख्ने गरेका छन्। दर्शकहरूले अत्याधिक मात्रामा मन पराएको जोडीको सिनेमा पोइपोइ र काले कार्तिक 8 गतेबाट रिलिज हुँदैछ भने यस फिल्मको शीर्ष गीत पनि सार्वजनिक भइसकेको छ र दर्शकहरूले यस गीतलाई अत्याधिक मात्रामा मन पराएका छन् भने यो जोडीले सँगै खेलेको सिनेमा सम्हालिन्छ कहिले मन पनि यही वर्ष आउँदैछ। दर्शकहरू, तपाईहरू यी सिनेमालाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
तपाईहरुलाई के लाग्छ? नायक आकाश श्रेष्ठले भने जस्तै उनीहरूको विवाह सम्भव होला? सिनेमाको पर्दामा बेहुला बेहुली मात्र नभई वास्तविक जीवनमा पनि रियल जोडी होस् भन्ने चाहनुहुन्छ र यी दुई जोडीलाई बिहे होस् भन्ने चाहनुहुन्छ भने कृपया हाम्रो यस रिपोर्टमा तपाईहरुले कमेन्ट गर्नुहोला र यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईहरुको शुभ मङ्गल बितोस्। जय नेपाल।